सम्पूर्णमा नमस्कार, म श्रवण चौधरी र तपाईहरुलाई स्वागत छ इको पोडकास्टमा। आज हामीसँग एकदम विशेष पाहुना हुनुहुन्छ। उहाँ हाम्रो निम्तालाई स्वीकारेर हामीलाई समय दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अहिले उहाँको नाम म रिभिल गर्छु। उहाँ चाहिँ हाम्रो थारू चलचित्रको निर्माता, निर्देशक, कलाकार, त्योभन्दा पनि उहाँ चाहिँ हाम्रो थारू चलचित्र क्षेत्रको चाहिँ महानायक हुनुहुन्छ। अवश्य पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला महानायक भन्ने बित्तिकै। हजुर, आजको विशेष पाहुना हुनुहुन्छ परशुराम चौधरीज्यू। दाजु नमस्ते, हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते। धन्यवाद।
पहिलो फिल्म भन्नु त तपाईँको पहिलो फिल्म कुन?
करम।
म चाहिँ लाटो लाटो भएरै सोधिरहेको छु। हजुर, उहाँ चाहिँ करम फिल्मको चाहिँ नायक हुनुहुन्छ। त्यति बेला म सानै थिएँ अनि म चाहिँ त्यहाँ शिवनगर ठुलो टोलमा सुटिङ भइरहेको थियो। त्यहाँ जाँदाखेरि सुटिङ हेरेँ, लाइफको पहिलो सुटिङ हजुरकै सुटिङ हेरेँ। त्यसमा चाहिँ म एकदम धन्य छु र तपाईँकोबाट प्रभावित पनि भएँ। अब मैले तपाईँलाई भन्नु पर्दा तपाईँको चाहिँ त्यति बेला सोच, जति बेला चाहिँ त्यति मिडिया थिएन, तपाईँको यात्रा चाहिँ कसरी सुरु गर्नु, कसरी आउनुभयो त फिल्म क्षेत्रमा तपाईँ?
धन्यवाद श्रवण भाइ। म एसएलसी 2038-39 सालमा मैले पास गरेको हो विराटनगरबाट।
हजुर।
त्यस बेलादेखि नै मेरो मनमा के थियो भनेदेखि पहिला सिभिल इन्जिनियर बन्ने सोच थियो मेरो।
हजुर।
त्यस बेला पुल्चोक इन्जिनियरिङ क्याम्पस मात्रै थियो, इन्जिनियरिङ क्याम्पसहरू पनि थिएन त्यस बेला, होइन?
थिएन। धरानमा थियो कि थिएन?
थिएन, कहीँ थिएन।
थिएन है।
काठमाडौँमा, त्यसपछि पोखरामा थियो, होइन?
हजुर।
त्यसमा चाहिँ अब पुल्चोक इन्जिनियरिङ क्याम्पसमा के अरे भर्ना हुन गएँ, होइन? मेरो नाम सिभिलमा निस्किएन, आर्किटेक्चरमा निस्किएन, अनि रेडियो इलेक्ट्रोनिक्समा नाम निस्क्यो, होइन?
हजुर।
रेडियो इलेक्ट्रोनिक्समा चाहिँ एक वर्ष जति मैले अध्ययन गरेँ। मैले के सोचेँ भनेदेखि सिभिलै फेरि पढौँ एक वर्षपछि। त्यसपछि डिन साहबसँग मैले कुरा गर्दाखेरि उहाँले भन्नुभयो होइन स्कोप छ यसको, रेडियो इलेक्ट्रोनिक्स भनेपछि पछि भविष्यमा टेलिभिजनतिर, के अरे आरएनइसीतिर, दूरसञ्चारतिर काम हुन्छ, स्कोप हुन्छ भन्नुभयो।
हजुर। हजुर।
राम्रो छ, फिल्म लाइनमा पनि आउन सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसपछि सेकेन्ड इयर मैले कन्टिन्यू नै गरेँ। गर्दा गर्दै पास नहुँदै नेपाल टेलिभिजनमा भ्याकेन्सी खुल्यो, त्यहाँ एप्लाई गरेँ, भइ पनि हाल्यो।
हजुर।
3जना खुल्या थियो
त्यति एज अ टेक्निकल पर्सन भयो कि?
टेक्निकल पर्सनमा।
ए हजुर।
म त इलेक्ट्रोनिक इन्जिनियर गरेको मान्छे हो, होइन? नाम निस्क्यो, के अरे नेपाल टेलिभिजनमा लगभग एक वर्ष जति मैले काम गरेँ।
हजुर।
त्यसपछि मलाई उत्साह धेरै जाग्यो, केही गरौँ। मान्छेले जन्म लिइसकेपछि केही न केही कृति छोड्नुपर्छ, पैसा आउँछ जान्छ, तर नाम इज्जत भनेको रहिरहन्छ, यो शताब्दीसँग जोडिन्छ।
छोड्नु वाह, धेरै राम्रो। हजुर।
त्यसपछि म यो चलचित्र क्षेत्रमा निरन्तरता मैले काम गरेँ, एक वर्ष जति गरेँ। त्यसपछि म्युजिक नेपालमा गएँ, होइन? म्युजिक नेपालमा गएँ, गीत रेकर्डिस्टको रूपमा मैले काम गरेँ। त्यहाँ काम गर्दाखेरि म संजोगवश नेपाल सरकारबाट मैले सिङ्गापुरको प्लान पाएँ, ट्रेनिङ पाएँ।
हजुर।
ट्रेनिङ पाउँदाखेरि त्यहाँ गएर क्यामेरा कसरी चलाउने, अडियो मिक्सिङ कसरी गर्ने, गीत रेकर्डिङ कसरी गर्ने, सम्पादन कसरी गर्ने, त्यो चिजहरू त्यहाँ सिकेँ। सिकिसकेपछि सिङ्गापुरमा 20-25वटा देशको मानिसले भाग लिएको थियो।
मलाई यो करम फिल्म खेल्नुभन्दा अगाडिको यात्रा।
होइन, गर्नुभन्दा अगाडि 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 गर्दाखेरि त्यहाँ पनि मैले फर्स्ट गरेँ।
ए
सिङ्गापुरमा गएर एक किसिमको भनौँ न म गोल्ड मेडलै पाएँ मैले त्यहाँ नेपालबाट। फेरि मेरो एउटा के थियो भने म सिकेर गएको मान्छे, अब उनीहरू 22वटा कन्ट्रीबाट गएको मान्छे फ्रेस थियो तिनीहरू। क्यामेरा के हो, कसरी चलाउनु पर्ने, अडियो मिक्सर कसरी चलाउनु पर्छ, होइन, एडिटिङ कसरी गर्नुपर्छ, उनीहरूलाई थाहा थिएन।
कसरी गर्नु?
म त सिकेर गएको मान्छे, तिनीहरूसँग सबैभन्दा म पहिल्यै हुन्थेँ।
हजुर।
एडिटिङ गर्नु पर्यो, ए यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, क्यामेरा चलाउँदाखेरि यसरी चलाउनुपर्छ भन्ने ज्ञान मसँग थियो।
हजुर।
त्यस कारण चाहिँ मैले त्यहाँ फर्स्टै गरेँ। मलाई भन्यो पनि, मलाई तपाईँ यहाँ बस्नु सिङ्गापुरमा, 3 महिनापछि $3000 दिन्छु भनेर। त्यस बेला 46 सालमा, 46 सालमा मलाई भन्यो।
अनि
तर मैले मलाई मनै लागेन। मैले सोचेँ यहाँ बसेर पैसा त कमाउला, तर नाम इज्जत प्रतिष्ठा चाहिँ कमाउन सक्दिनँ।
हजुर।
तर त्यहाँ डकुमेन्ट्रीहरू मैले हेरेँ, उहाँले जुन देखाउनु भयो नि एकदमै राम्रो डकुमेन्ट्रीहरू, कल्चर डकुमेन्ट्रीहरू देखाउँदाखेरि मैले त्यहाँ सङ्कल्प गरेँ, म यहाँबाट सिकेर गइसकेपछि नेपालमा थारू जातिको फिल्म कसले बनाउँछ र म कमसेकम थारू जातिको जन्म लिइसकेपछि एउटा ऐतिहासिक चलचित्र म बनाउँछु, होइन।
अँ, उम्,
त्यसपछि म फर्केर आइसकेपछि मनमा राखेँ, स्क्रिप्ट लेखेँ अनि करम फिल्म चाहिँ मैले बनाएँ।
उम्। स्क्रिप्ट पनि त हजुरले नै लेख्नुभयो?
त्यसमा कथा, पटकथा, संवाद अनि के अरे डाइरेक्सन, हिरो र निर्माता पनि म नै भएको।
अँ, हिरो। अँ,
र त्यसमा त्यहाँ करम फिल्ममा त अब तिम्रो बुवा पनि छ, रोलै दिएको छु।
हो, अब
त्यस बेला त धेरै मान्छेलाई बोलाएँ, वर्कसप गरेँ।
अँ, उम्, अँ,
त्यस बेला आजभन्दा 30-35 वर्ष अगाडिको फिल्म हो। त्यस बेला म त्यहीँबाट सिकेर आउँदाखेरि त्यही ज्ञान दिएको थियो, कुनै चलचित्र बनाउँदाखेरि पहिला उनीहरूलाई सिकाऊ, होइन, वर्कसप गराऊ, तिनीहरूलाई डायलग देऊ, ऊ गर यो गर भनेर भन्नुभएको थियो।
उम्, अँ,
त्यो चिज चाहिँ मैले लागू गरेँ। लागू गर्दाखेरि त्यो फिल्म मैले दुःख सुख त्यस बेला बनाएँ। मैले 1 लाख पनि लागेन, 60-70 हजार कि त्यस्तै हाराहारीमा करम फिल्म बनाएँ।
उम्, उम्।
करम फिल्म बनाइसकेपछि त्यहाँ एउटा चुनौती पनि आयो। मैले थारू चलचित्र के अरे चलचित्र महोत्सव काठमाडौँमा भएको थियो,
त्यति बेला पनि हुँदै थियो?
हुँदै थियो।
अँ,
अनि हुँदाखेरि 49 सालको महोत्सवमा अनि दर्ता पनि गरेँ।
ए ए, उम्,
यो नेपाल सरकारको पहिलो चलचित्र हो यो, भाषाभाषीको, होइन,
थारूमा भाषा भाषीकै।
भाषाभाषीकै आदिवासी जनजातिको त पहिलो फिल्म हो यो, पहिल्यै फिल्म हो करम।
अँ, करम।
राई, लिम्बू, गुरुङ, मगर कुनै फिल्मै बनेको थिएन त्यस बेला बनाएको,
अब आदिवासीकै भनेपछि थारू पनि त्यसै आइगयो।
त्यसै आइहाल्यो।
अँ, अँ,
अनि एउटा दुःखको कुरा र कहिले नबिर्सिने कुरा, त्यस बेला 46 सालतिर महोत्सव हुँदाखेरि अनि भाग लिँदाखेरि भाग लिने बेलामा त्यो आवेदन फर्म हुन्छ नि, त्यो भर्दाखेरि अब हुन्छ नि कथा, पटकथा, संवाद, निर्देशन, गीत रचनाकार, ध्वनि रेकर्डिस्ट, एडिटर, डाइरेक्टर, निर्माताको नाम हुन्छ नि।
उम्, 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 हजुर। अँ, हो, हो, हो।
22वटा विधा थियो। 22वटा विधामा 14वटा विधा मेरो थियो।
वाह,
कथा परशुराम चौधरी, पटकथा परशुराम चौधरी, संवाद परशुराम चौधरी, निर्देशन परशुराम चौधरी, हिरो परशुराम चौधरी, अनि के अरे गीत रेकर्डिस्ट परशुराम चौधरी, अनि ध्वनि रेकर्डिस्ट परशुराम चौधरी गर्दाखेरि सबै one man.
अँ, पुरै। अँ, परशुराम पुरै one man army, one man army.
अनि त्यस बेलाको जुरीहरूले त्यो नाम हेर्ने बित्तिकै मेरो फिल्म त फ्यालिदियो।
अँ, लो।
यो यति फिल्महरू हामी हेरेका छौँ, नेपाली फिल्महरू थियो त्यस बेला, होइन, 30-40वटा फिल्म सबै हेर्दा हेर्दा उनीहरू वाक्क भइसक्नु भएको थियो।
अँ, उम्,
त्यस बेला चाहिँ मेरो फिल्म ए त्यसमा पनि थारू फिल्म यो सबै एउटै व्यक्तिले गरेर पनि हुन्छ, ए राम्रो छैन यो फिल्म, फालिदिनु भयो नहेरिकन।
हुन्छ कस्तो नहेरिकनै। अँ,
अनि त्यस बेला मैले डिबेट गरेँ, मैले भने तपाईँहरू जज हुनुहुन्छ, तपाईँहरू कुनै चिज नहेरिकन फाल्नु हुँदैन, नराम्रो भन्न मिल्दैन, तपाईँहरू जुरी हुनुहुन्छ, कमसेकम हेर्नुहोस्, हेरेर तपाईँ फालिदिनुहोस् न, नहेरिकन फाल्ने भनिसकेपछि उहाँहरू ल ल ल परशुरामजी हामी हेर्छौँ फिल्म, हेरेर अनि भन्नुला भनेर भन्नुभयो।
उम्, हुँदैन। हो। उम्, उम्, उम्,
त्यसपछि फिल्म हेर्नुभयो उहाँहरू, हेर्नुभयो, हेरिसकेपछि इन्टरभलपछि त्यस बेला रत्न पार्कको वान वे थियो, भर्खरै वान वे लागेको थियो, अनि सुन्धरामा जुरीहरू थियो, त्यहीँ देखाइराख्नु भएको थियो।
उम्, अँ,
अनि हामी 3-4 जना थियौँ, हामीले भन्यौँ ल अब एक फनोको घुमेर आउँ, अनि हाम्रो फिल्म त पर्दै पर्दैन, त्यसमा पनि थारू फिल्म सब नेपाली फिल्महरू छ, फालिदिएको छ।
उम्। आखिर त्यसै पनि फालिदिएको थियो नहेरी।
त्यसपछि इन्टरभल भयो अनि मान्छेहरू त्यस बेला फिल्मको क्रेज थियो, एकदमै क्रेज थियो त्यस बेला।
अँ,
अनि जुरीहरू बाहिर निस्केर ए त्यो अघि आएको त्यो चौधरी थियो नि, कहाँ छ कहाँ छ खोज्न थाल्यो।
उम्,
खोज्दाखेरि सबजनाले फेरि गाली सुन्छ त्यो चौधरीले, फेरि गाली सुन्ने भयो ल।
अँ,
अनि त्यसपछि आएँ, आइसकेपछि कुरा गर्नु, ए परशुरामजी तपाईँलाई खोजिराख्नुपर्छ त जुरीहरू, भेट्नु पऱ्यो भनेर। अनि गएँ, भेटेँ।
भेटेपछि नमस्कार हजुर भन्नुहोस्, अनि हक गर्नुभयो, ठ्याक्कै जुरी
त्यति बेला गाली खान्छु कि जस्तो लागेको थियो।
लागेको थियो।
अँ,
तर निस्किनु मध्ये बाबु हक गरिदियो, है के नाम के चौधरी भनेर भन्नु, परशुराम चौधरी।
हो।
त्यो काम पनि गरेको छु यो सम्बन्धी, फिल्म लाइन सम्बन्धी।
अँ, उम्,
अँ हजुर, म म्युजिक नेपालमा म काम गर्छु एज ए रेकर्डिस्ट, म एडिटर पनि हो, फोटो कन्सलमा म एडिटिङ पनि गर्छु, अनि भिडियो के अरे अडियो डबिङ चाहिँ एभन सेन्टरमा गर्छु।
हजुर। अँ, उम्, भिड। उम्,
त्यस ए यस्तो ट्यालेन्ट रहेछ, चौधरीहरू पनि यति ट्यालेन्ट हुँदो रहेछ त बल्ल थाहा पाएँ भनेर भन्नुभयो।
अँ,
त्यसो ल यो फिल्म चाहिँ अब पुरै हेर्छु है। अनि पुरा हेरिसकेपछि अब मान्छे 50-60 जना हामी फिल्डमा बसेका थियौँ, दिग्गज दिग्गज मान्छेहरू।
अँ, उम्,
त्यसको अगाडि चाहिँ है परशुरामजी यसो, अनि हल्लाखल्ला हुन्थ्यो कि ए यो परशुराम चौधरीले यति बनाइसकेपछि जजले कुरा गर्ने बित्तिकै केही न केही पाउँछ, स्टोरीमा चाहिँ पाउँछ होला, स्टोरीमा थारू कल्चरको होला, स्टोरीमा पाउँछ होला भनेर भन्यो।
अँ, उम्,
त्यसपछि जब उद्घोष गर्ने बेलामा भिरकुटी मण्डपमा गरेको थियो, त्यस बेला 2000 3000 मान्छेहरूको हल थियो क्या त्यसमा।
उम्, उम्,
अब मलाई पास दिएको थियो 10वटा, 10वटा।
उम्,
अनि 10वटा पासमा के अब आफ्नै मान्छेहरू जाउँ, म मिसेसलाई लिएर गएको थिएँ, दुई तिनवटा केटाहरू लिएर गएको थिएँ, मान्छे खचाखच सब अगाडि बसेको थियो, सबै अगाडि।
अँ,
अब म चाहिँ सिट नपाएर सबभन्दा लास्टमा उभिएर उभिएर यसो बसिरहेको थिएँ। अब सुरु हुने भनेर भन्यो। सुरु हुँदाखेरि ध्वनिबाट सुरु भयो, सर्वश्रेष्ठ ध्वनि, 3वटा नाम लिन्थ्यो फिल्मको, के अरे 3वटा फिल्म छ।
अँ। त्यो ध्वनि भन्नाले कस्तो?
फर्स्ट डबिङ गर्ने क्या, डबिङ भोइस डबिङ।
त्यो क्लियर गरिदिनु। ए त्यो भोइस डबिङहरू, ब्याकग्राउन्ड म्युजिक पनि त्यसमै पर्छ।
आउँदाखेरि 3वटा फिल्म थियो, श्रद्धाञ्जली, सङ्गेनी र करम।
अँ, उम्,
अनि नाम लिँदाखेरि 3वटा फिल्ममा मैले काम गरेको त्यो इन्डस्ट्रीमा।
अँ, अँ।
अनि लिँदाखेरि श्रद्धाञ्जलीबाट परशुराम चौधरी भन्यो, ध्वनि गरेको थिएँ, त्यो फिल्मबाटै एवार्ड पाएँ, सर्वश्रेष्ठ पाएँ।
त्यो ध्वनिमै गर्नुभएको थियो त्यसमा? ओ।
त्यसपछि त्यस बेला फेरि मलाई जिन्दगीमा मैले पुरस्कार पाएको थिइनँ। 5 किलोको, त्यस बेला 5 किलोको एवार्ड थियो यत्रो।
उम्।
अनि लिने बेलामा झनै खसेको थियो, म त हल्का रूपमा लिएको थिएँ होइन, हल्का रूपमा लिँदाखेरि यसो थाप्ने बेलामा झट्टै यस्तो झरेको पनि थियो। अनि साट्टै सामान यति हेभी पो रहेछ त। अनि स्टेजबाट नओर्लिँदै अब कथाको सुरु गर्यो, 3वटा फिल्म। त्यसपछि ल सर्वश्रेष्ठ करम परशुराम चौधरी भन्यो कथामा, फेरि करममा परशुराम चौधरी।
कथामा? ओ।
नआउँदै बिचैमा एकजनालाई दिएँ, चिनेकै मान्छे, अब इन्डस्ट्रीको मान्छे, ल यो समातिदिनु न भनेर कथामा गएँ, फेरि लिएँ।
अँ, अँ,
अनि फेरि आयो पटकथा भनेर भन्यो, फेरि यहाँ नपुग्दै 3वटा फिल्मभित्रको यसो गर्दा परशुराम चौधरी भन्छ, ल करमले पायो।
अँ। फेरि करमले पायो। अँ,
फेरि संवाद भन्यो, फेरि 3वटा फिल्म लियो, के अरे संवाद परशुराम चौधरी करम फिल्म भनेर भन्यो, फेरि आएँ लिएँ, फेरि दिएँ। अनि पछिबाट त हुटिङ गर्न थाल्यो मान्छेहरू, 3वटा फिल्म को परशुराम चौधरी परशुराम।
अँ, अहिले त म भिजुअलाइज गर्दैछु, तपाईँ भन्दै हुनुहुन्छ नि, पुरै म भिजुअलाइज गरिरहेको छु।
अनि नपुग्दै त्यस्तो त्यस बेला भनौँ न इन्डस्ट्री एकदमै उथल पुथलको बेलामा 2000 3000 को मासमा होइन, अनि पाइसकेपछि अर्को पनि पाएँ।
उम्, उम्,
गर्दाखेरि 22वटा विधामा 7वटा स्वयं म नै हो।
अँ।
नेपालको इतिहासमा, यो थारूको इतिहासको कुरै छोडिदिनुहोस्, नेपालको इतिहासमा एउटै व्यक्ति हो यो थारूको बच्चो धेरै एवार्ड पाउने व्यक्ति म मात्रै हो।
त्यो अवार्ड फङ्सनको नाम के थियो?
तेस्रो राष्ट्रिय भिडियो चलचित्र महोत्सव त्यस बेला।
अच्छा। अँ,
अनि मैले 7वटा पुरस्कार पाएँ। अनि त्यहीँबाट मैले भिडियो वर्ष पुरुष भनेर मैले सम्मान पाएँ।
त्यो अँ, अँ,
भनाइको मतलब महानायक भन्दा पनि ठुलो
उम्,
पद मैले नेपाल सरकारबाट मैले पाएको त्यस बेला 46 सालमा, 46 47 सालमा फिल्म बनाएँ, 49 सालमा मैले पुरस्कार पाएँ।
उम्।
अनि 22वटा विधामा करम फिल्मले 13वटा विधामा नोमिनेसन भएको, त्यहाँ नाम आएको।
करम फिल्म मात्रै?
करम फिल्म मात्रै 3वटा नाम लिन्थ्यो नि, करम आएकै हुन्थ्यो, फेरि नाम लिँदाखेरि करम फिल्म आएकै हुन्थ्यो।
अँ, अँ,
तर मैले कथा, पटकथा, संवाद, ध्वनि, बेस्ट डाइरेक्टर, भने best director, best actor, best film, 7वटा film, 7वटा पुरस्कार मैले नेपालको इतिहासमा म मात्रै हो पाउने।
उम्, हजुर।
सामान्य ज्ञानमा पनि नाम लेख्यो मेरो चलचित्र क्षेत्रको सामान्य ज्ञानमा धेरै पुरस्कार पाउने नेपाली इन्डस्ट्रीमा को हो त? परशुराम चौधरी मैले पाएँ।
व्यक्तिको परशुराम
र अलिकति कुरा गर्दाखेरि करम फिल्मको बेलाको कुरा गर्नु पर्दाखेरि त्यस बेला मलाई सेन्सरमा धेरै दुःख भएको थियो। अहिले पो यो डेमोक्रेसी आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सबै भाषा जातीयले बोल्ने अधिकार पायो।
पायो।
त्यस बेला थिएन, थारू भाषा नै थिएन। सेन्सर गर्ने बेलामा यो कुन भाषा, मैले लेखेँ थारू भाषा भनेर।
कस्तो थारू भाषा?
थारू भाषाको करम फिल्म हो।
होइन, मलाई त्यहाँ क्वेसन आयो होला नि त।
क्वेसन आयो, यो थारू भाषै छैन रे, नेपालमा छैन। नेपालमा त्यस बेला भाषा कतिवटा भाषा थियो भने नेपाली, मैथिली, भोजपुरी, 3वटा भाषा थियो त्यस बेला। नेपाल सरकारले मान्यता दिएको 3वटा भाषा मात्रै। त्यसमा चाहिँ मैले होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बोल्ने थारूहरूले कुन भाषा बोल्छ त? भोजपुरी बोल्छ त? पूर्वको सुनसरीको, दाङको, कैलालीको थारू के भोजपुरी बोल्छ त?
बोल्दैन।
उसको त आफ्नो मदर टङ छ, आफ्नो भाषा बोलेको। आफ्नो भाषा भनेको के? त्यो जाति थारू हो, थारू भाषा हो। राई, लिम्बू, गुरुङ, मगर, नेवार आफ्नो भाषा छ, ऊ आफ्नो भाषा बोल्छ।
आफ्नो भाषा बोल्छ। अनि तपाईँ त्यसमा लडेर चाहिँ थारू भाषा तपाईँ त्यहाँ लिस्टमा ल्याउनु भयो कि के?
यसमा किन हुँदैन? त्यति लड्न त्यति सजिलो पनि दिएन सरकारले, सञ्चार मन्त्रालयले त्यति सजिलो दिएन, उन्मुक्ति हुन दिएन मलाई। अनि उसले के गर्यो भनेदेखि म बहस गरेँ। हुन त म काठमाडौँमा बसेको, धेरै मान्छेहरू म चिन्थेँ होइन। अनि उहाँले के भन्नुभयो भनेदेखि त्रिभुवन युनिभर्सिटीबाट त्यहाँको प्रोफेसरबाट प्रमाणित गर्नु पर्यो। हाम्रो किताब थियो नि यत्रो फिल्मको कथा, संवाद, पटकथा लेखेको यत्रो बुक, त्यसमा लेखिदिएको थियो। विभिन्न जाति बसेकोमा चाहिँ थारू पनि बसोबास गरेको र यिनीहरू बोल्ने भाषा थारू नै हो भनेर प्रमाणित गरिसकेपछि अनि त्यो सेन्सरमा चाहिँ सेन्सरसिपमा हो थारू भाषाको चलचित्र करम भनेर प्रमाणपत्र पाएँ। त्यस बेला लडेको हामी।
लड्यो।
तर कति साथीहरू होइन हामीले यस्तो गऱ्यौँ यो गऱ्यौँ भन्ने कुरा गर्नुहुन्छ, तर मलाई कहिलेकाहीँ दुःख लाग्छ। जो मान्छे अगुवाई छ त्यसको अलिकति हिस्ट्री, उनीहरूको नाम इज्जत पनि लिनु। उनीहरूले अगुवाई गरेको फल्ना मान्छेको अगुवाईमा यस्तो यस्तो काम भएको थियो। अहिले अब हेर्नु त, जुन बेला मैले चलचित्र बनाउँथेँ मेकअप म्यान थिएन, अहिले पनि थाहा छ, म आफै मेकअप गरिदिन्थेँ। केस सेतो पार्नको लागि व्हाइटनर थिएन,
चुना लगाएर।
चुनाले यसो यसो गर्थ्यौँ, यसो यसो गर्थ्यौँ। मेकअप अर्कै मेकअप थियो, हामी नै दलिदिन्थ्यौँ, मैले नै मेकअप गरिदिएको सबैलाई।
तपाईँ विदेशबाट आउनुभयो ट्रेनिङ लिएर, तपाईँले चाहिँ सुरु गर्नुभयो। त्यहाँ कोही छ प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
होइन, अब चलचित्र क्षेत्रमा कस्तो भयो भनेदेखि मलाई सानैदेखि मलाई के थियो भनेदेखि हिरो बनु हिरो बनु भन्ने एकदम इच्छा थियो क्या भित्री होइन।
हजुर।
स्कुल पढ्दाखेरि पनि नाटक गर्ने, अभिनय गर्ने होइन। त्यस बेलाको अमिताभ बच्चन, मिथुनको फिल्म धेरै हेर्थेँ, त्यस्तै गेटअप गर्थेँ क्या म त्यस बेला
प्रभावित हुनुहुन्थ्यो अमिताभ बच्चन।
फिल्मबाट। अनि म पनि केही गरौँ, म पनि हिरो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो। र संजोगवश अब फिल्म लाइनमै काम गरेँ, गर्दाखेरि अभिनय गर्नेतिर एकदमै चासो, अनि फिल्म बनाएँ, खेलेँ, यसरी रह्यो।
हजुर। अनि तपाईँले अहिलेसम्म कतिवटा फिल्म गर्नुभएको छ? यसो काउन्ट।
मैले आफ्नै डाइरेक्सन र खेलेको होइन, खेलेको अभिनय गरेको मलाई लाग्छ 40-45 वटा होला, हिरो र डाइरेक्टर भएको र आफै निर्माता भएर सबै, जस्तै नेपाली फिल्म अपमान बनाए, पराई भो माया बनाए, जिन्दगीको सम्झौता, अनि अरू पनि बनाए, अब कति नामै थाहा छैन।
Film as a whole Nepali Tharu सबै फिल्म। अनि यो जस्तै तपाईँ डाइरेक्टर, एक्टर, निर्माता, लेखक, म्युजिसियन होइन, के भन्छ ब्याकग्राउन्ड म्युजिसियन, अब सबै हुनुहुन्छ।
पार्श्व सङ्गीत,
तपाईँ यति क्षेत्रमा काम गर्दै गर्दा तपाईँले चाहिँ सबभन्दा च्यालेन्जिङ कुन चाहिँ लाग्छ क्या, के लाग्छ?
डाइरेक्सन,
डाइरेक्सन सबभन्दा च्यालेन्जिङ।
डाइरेक्सन र एक्टरमा, कलाकारमा।
अरू चाहिँ तुलनात्मक रूपमा अलिक सजिलै छ जस्तो हुन त।
अरू त सजिलो छ। अब के छ भनेदेखि अभिनय के छ भनेदेखि अब जति अहिले त डिजिटल युग आइसक्यो, पैसा हाल्यो हिरो भइहाल्यो, हिरोनी भइहाल्यो, कलाकार भइहाल्यो। तर म साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि पैसा फाल्दैमा हिरो हिरोनी हुँदैन।
एकदम।
पहिला नवरसको ज्ञान हुनु पर्यो होइन। म अभिनय गर्दाखेरि डायलग डेलिभरी गर्न दियो, डायरेक्टरले दियो भने म कुन रसबाट कुन रसमा जाने हो, सिम्पल रसबाट मात्रै हुँदैन होइन। 9वटा रस मिश्रण गरेर अभिनय गर्न सक्नुपर्छ होइन।
थाहा हुनु पर्यो नि त।
कस्तो अभिनय गर्ने होइन, त्यो चुनौती पक्ष हो। त्यो ज्ञान लिएर फिल्म बनाउनुहोस्, खेल्नुहोस् र साथसाथै अभिनय गर्दाखेरि अब कुन कथावस्तुमा हो, कस्तो डाइरेक्टर साहबले कस्तो रोल दिनुभएको छ त्यसमा डुब्नुहोस्। क्यामेरामा भयो, यस्तो भयो। म अहिले धेरै साथीहरूको कुरा सुन्छु क्या कहिलेकाहीँ, ए यो 5 घन्टामा सुटिङ सकाइदियो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो हतार हतारमा गरेर यस्तो भयो।
गरे हो।
म के भन्छु भने यो भन्ने बाटो हो।
एकदम ठ्याक्कै 3 घन्टामा हो
2 घन्टामा होस् या 3 घन्टामा होस्, हामी दर्शकले के हेर्ने हो, आउटपुट हेर्ने हो।
आउटपुट हेर्ने हो।
तपाईँ वर्षै लगाएर गर्नु न, त्योसँग मतलब छैन।
हो।
दर्शकले 150 रुपियाँ 200 रुपियाँ पैसा तिरेर गइसकेपछि उसले के हेर्छ भनेदेखि मेरो आँखालाई शीतल होस्। अभिनय गर्नेले यस्तो अभिनय गरोस् कि आँखा चिम गर्न नपाओस्।
नपरोस्।
अब उसले के अरे अभिनय रुने जस्तो छ, हाँसेको अनुहार छ।
हाँसेको अनुहार।
म धेरै हेर्छु गीतमा पनि स्टेप गर्नुपर्ने कि कुन बिटमा स्टेप गर्नुपर्ने, खुट्टा एकातिर हुन्छ, हात एकातिर हुन्छ, मुख एकातिर हुन्छ।
अँ, हात
अब उसले बहाना के गर्छ, ए टाइमै नै देलकै भन्छ, एनाङ भए गेलै, यी भए गेलै, क्यामेरै म्यान्ने छलो, अब ऊ डाइरेक्टरै नै जाने छलो।
ए अँ, ए एलङ भए गेलै अब
अभिनय गर्नुपर्छ।
अभिनय गर्नु।
म के भन्छु भनेदेखि डाइरेक्टरले त्यो खिच्ने बेलामा टाइम त दिएको हुन्छ नि होइन, उसले ओके नभइकन ऊ कटै गर्दैन, तर अभिनय त गर्न सक्नु पर्यो नि, त्यो च्याम ल्याउन सक्नु पर्यो नि होइन।
हो। हो।
त्यो ल्याउन चाहिँ नसक्ने, दोष चाहिँ अरूलाई दिने, त्यो चाहिँ नराम्रो हो।
अँ, अँ, अँ,
र अर्को कुरा, जस्तै डाइरेक्सन पक्ष जसले डाइरेक्सन गर्नुहुन्छ, म उनीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि पहिला आफ्नो क्यामेरा एङ्गल पहिला एकदम दक्ष हुनुहोस्।
हजुर।
अभिनय त गरिहाल्छन्, र डाइरेक्टरमा एउटा खुबी के हुनुपर्छ भनेदेखि ढुङ्गालाई पनि नचाउन सक्ने खुबी हुनुपर्छ क्या।
वाह वाह।
ढुङ्गालाई पनि नचाउने खुबी छैन भने खालि अरूले हेरेको जस्तो ए तपाईँ एक्टिङ गर्नुहोस् खिचिहाल्छु, ओके ओके कट it भन्ने मात्रै दायित्व होइन।
होइन।
कलाकारले मैले चाहेको अनुसारको उसले अभिनय गरेको छ कि छैन होइन। मैले जुम गर्दाखेरि कस्तो सर्टमा जुम गर्ने,
कस्तो छ डाइरेक्टर भएपछि हामी राम्रो काम गर्नुपर्छ, कलाकार भएर पनि राम्रो काम गर्नुपर्छ। अब हेर्ने मान्छे त हजारौँ हुन्छ नि त, जस्तै हामी अहिले युट्युबमै भिडियो निकाल्छौँ, हेर्ने मान्छे हजारौँ हुन्छ, भिडियो नराम्रो दिन्छ।
हो हो हो
अब हामी त एक्सक्युज गर्न सक्दैनौँ ठ्याक्कै तपाईँको जस्तो ए कम समय थियो होइन।
हो हो हो
अब हामी हजारलाई एक एकलाई त बुझाउन सक्दैनौँ नि, कम समय थियो।
हो
त्यही भएर जे जति समय हुन्छ काम चाहिँ राम्रो दिनु पऱ्यो, आउटपुट राम्रो दिनु, यो चाहिँ गर्नै पर्छ सबैले।
राम्रो आउनुपर्छ। हो हो।
अनि अब तपाईँको यति काम गर्नुभयो, फिल्म गर्नुभयो, तपाईँको चाहिँ तपाईँकै काम गरेको फिल्ममध्ये कुनै कुनै बेस्ट होला नि त, तपाईँले चाहिँ एकदम मन परेको आफ्नै काममा सबभन्दा बेस्ट?
मैले अब जिन्दगीको मलाई यहाँसम्म मलाई जुन मान इज्जत दिएको करम फिल्म हो होइन, त्यस्तो इज्जत मान त मलाई लाग्छ आउने दिनमा अब पाउँछु कि पाउँदैन मलाई थाहा छैन होइन।
हजुर हजुर।
समय परिवर्तन भइसकेको छ होइन, तर करम फिल्म मलाई दुःख पनि गरेको होइन, र फिल्म पनि उत्कृष्ट भएको, त्यसमा सबै चिज। अब एउटा कुरा म भन्छु, करम फिल्म मैले बनाएँ, त्यस बेलाको भनौँ न हाम्रो मोरङ्गिया थारू सप्तरिया थारूमा विवाहबारी हुँदैन थियो, त्यो चिज मैले देखाएको छु। थारूहरू रक्सीमा बिग्रिन्छ, त्यो चिज देखाएको छु। सौता सौता कस्तो हुँदो रहेछ त्यो चिज पनि देखाएको छु। पौराणिक पराती गीत कस्तो हुन्छ त्यो पनि देखाएको छु। त्यसमा सबै चिज मिश्रण गरेको छु। अहिले आएर म चाहेर पनि एकदमै ऊ फिल्म एकदमै थारूको एकदम त्यस्तै टाइपको बनाउँछु, त्यो गर्न मलाई एकदम मुस्किल पर्छ।
मुस्किल।
हुन त अहिले म चलचित्र बहुरिया बनाउँदैछु, 50 वर्ष अगाडिको कथा थारूको, तर नेपाली भाषामा गर्दैछु, ताकि पूर्व मेची महाकालीको थारूहरूले बुझोस् होइन, यो थारूको कल्चर यो हो होइन, छेत्री बाहुनले पनि बुझोस् होइन, आदिवासी जनजातिको मान्छेले पनि बुझोस् थारूको कल्चर यो हो भन्ने कुरा।
हजुर। कस्तो थियो? हो, बुझोस्।
त्यस कारण मेरो अहिले सुटिङ भइरहेको छ, मलाई लाग्छ दसैँ तक चाहिँ रिलिज गर्छु होला।
हजुर। अब दाइले चाहिँ यहाँबाट चाहिँ कसलाई सम्झिनुहुन्छ? एकदम धेरै भयो नभेटेको होइन, अनि एकदम विशेष मान्छेहरू यति वर्ष काम गर्नुभयो भने 4-5 जनालाई सम्झिनु पर्दा कसलाई कसलाई सम्झिनुहुन्छ?
होइन, म त काठमाडौँमा बसेर नेपाली चलचित्र उद्योगबाट म जन्मेको मान्छे खास गरेर होइन।
हजुर हजुर।
त्यहाँ काम गर्दाखेरि मेरो आदरणीय दाई तुलसी घिमिरे भयो, निरसा भयो, समुजित बास्कोटा भयो, अनि यादव खरेल भयो, अनि शम्भु प्रधान भयो होइन, यिनीहरूसँग एकदमै मिलेर काम गरेको थिएँ।
हजुर। हजुर।
अब हेर्नु, नेपाली चलचित्रमा मैले 2042-43 सालतिर, अहिले पो अब टेक्नोलोजी आयो, हात हातमा कम्प्युटर छ, जे गर्यो। मैले बेहुली फिल्म, नेपाली फिल्म हेरौँ, म थारू फिल्मको मात्रै कुरा गर्दिनँ, बेहुली फिल्म डबिङ मैले गरेको हो।
हजुर।
त्यस बेला चाहिँ पिक्चरको सिस्टमै थिएन, होइन म्युजिक नेपालमा थिएँ, वाइल्ड डबिङ भन्थ्यो, पिक्चर आउँदैन थियो, कानमा हेडफोन लगाउनु पर्थ्यो, अनि त्यो डायलगसँग रोट्नु पर्थ्यो डायलग, सुटिङमा बोलेको डायलग फेरि बोल्यो।
त्यति बेला रेडियो नेपालमै हुन्थ्यो? ए हजुर। हो।
अनि हामी चाहिँ नागरा यता हुन्थ्यो, अर्को नागरा यता हुन्थ्यो, एउटा नागराबाट प्लेब्याक, अर्को नागराबाट रेकर्ड गर्नु पर्थ्यो बेहुली फिल्म। त्यसपछि मायालु फिल्म अनि भाग्यरेखा फिल्म, त्यो मैले गरेको त्यस बेला जमानाको।
भाग्यरेखा पनि थारू नै फिल्म हो नि?
होइन, भाग्यके रेखा थारू फिल्म, भाग्यरेखा चाहिँ जुन छ नि रविन्द्र खड्का र मुसी मल्ल हो, त्यो त्यसको गीत रेकर्डिस्ट मैले हो। बलिदान फिल्म भयो। अनि अर्को कुरा गर्दैछु, नेपाली चलचित्र क्षेत्रमा थारूको कुरै नगरौँ, नेपाली चलचित्र क्षेत्रमा त्यस बेला पहिलो पटक मिक्सिङ गर्ने व्यक्ति म नै हो।
हजुर।
माइली फिल्म 35 mm को सबैजना पहिला इन्डिया जान्थ्यो मिक्सिङ गर्न, गीत रेकर्डिङ गर्न।
हजुर।
र म सबलाई भने यसपालि मलाई चान्स दिनुहोस्, म राम्रो गर्न सकेन र गर्न सकेन भने नेपालमा अनि जानुहोला। र त्यस बेला इन्डियाबाट पनि बोलायो दुईजना
माइली फिल्मको लागि।
ऊ के अरे माइली फिल्मको लागि मिक्सिङ गर्नको लागि। अब म त माइली के अरे म्युजिकमा त बसेको मान्छे नि, गीत रेकर्डिङ गरेको बिट बिट थाहा छ नि त मलाई होइन, करवा के हो, दादरा के हो, झप्ताल ताल के हो मलाई थाहा छ नि।
हो। के हो?
हजारौँ गीत गरेको छु। अहिलेको इतिहासमा भन्ने हो भने नि म जस्तो चलचित्र क्षेत्रमा धेरै योगदान दिएको त व्यक्ति छैन। र अहिले पनि म भन्दैछु ठोकुवाको साथ, धेरै भाषामा चलचित्र बनाउने मान्छे म मात्रै हो। ल, राई, लिम्बू, गुरुङ, मगर, नेवार, थारू, मैथिली, भोजपुरी, सुर्जापुरी, राजवंशी, अवध भाषाको चलचित्रमा डाइरेक्सन गरेको व्यक्ति हो म।
थारू चलचित्रले चाहिँ थारू कला संस्कृतिमा हैन कतिको टेवा पुर्याइराखेको छ त?
होइन,
तपाईँले विशेष तपाईँले निर्माण गरेका फिल्महरू अथवा अझै अरू अरूले पनि बनाएको छ, त्यसले चाहिँ कतिका संस्कृतिमा चाहिँ कतिको टेवा पुर्याइरहेको छ?
अरूले के के गरेर बनाउँछन् यो सबै दर्शकहरूलाई थाहा छँदैछ। तर मैले जति फिल्म बनाउँछु नि मेरोमा सबैमा सन्देशमूलक हुन्छ। र म एउटा सबलाई भन्न चाहन्छु क्या, थारू भाषा भनिसकेपछि थारूको कथा राख, थारूको इतिहास राख, थारूकै कलाकारहरू पनि राख, अनि कला संस्कृति जगेर्ना हुन्छ।
हजुर।
यदि थारू भाषाको चलचित्र बनाउन खोज्नुहुन्छ र हिन्दी फिल्मको नकल गरेर फाइट हान्नुहुन्छ, हिन्दी फिल्मको कथालाई चोरेर थारूमा ढाल्नुहुन्छ, त्यसको केही तुक छैन, केही तुक छैन।
हो।
यी आफ्नो भाषा छ भने आफ्नो भाषाको राख। हाम्रो भाषामा फाइट कस्तो हुन्छ?
लडाइँ,
कुस्ती, लट्ठी, त्यो चिजलाई परिवेश गर्न दर्शकले मन पराउँछ नि।
लट्ठी,
र श्रवण भाइ, आजसम्म म एउटा कुरा भन्न चाहन्छु, इन्डस्ट्रीमा म लागेको 40 वर्ष हो
हजुर।
र कोही देखाओस् त नेपाली इन्डस्ट्री, थारूको त कुरै छोडिदिउँ, म भन्दैछु इन्डस्ट्रीमा सबभन्दा धेरै राष्ट्रिय, अन्तर्राष्ट्रिय, राष्ट्रिय पुरस्कार पाउने व्यक्ति म मात्रै हो। फेरि मान्छेहरूले भन्छन् मलाई ए यस्तो परशुराम एना करल के उना करल, म त्यसको पछि लाग्दिनँ, म लाग्दै लाग्दैन, किनकि म त्यो ग्रास रुटबाट आएको मान्छे, म फ्रेम फ्रेम बुझेको मान्छे, साउन्डको फ्रिक्वेन्सी बुझेको मान्छे, म्युजिकको ताल बुझेको मान्छे, हावाको भारमा आएको होइन, नौवटा रसको ज्ञान बुझेको मान्छे, क्यामेराको फ्रेम बुझ्छु म।
अनि
त त्यसकारण चाहिँ आजसम्मको दिनमा म जतिवटा फिल्म बनाएँ मैले आफ्नो लगानी सबैमा उठाएको छु र हेरी पनि राखेको छु।
अनि प्लस सबै तपाईँ थारू संस्कृतिलाई केही न केही योगदान पुग्ने गरी नै बनाउनु भएको छ जहाँसम्म लाग्छ मलाई। किन सबभन्दा त्यसमा त करम फिल्म अगाडि छ।
सबैमा अगाडि छ।
अब कहाँ हेर्ने त्यो दौना गरेको दौनी होइन, त्यो कुराहरू त्यो कहाँ हेर्नु अब भन्नु त।
हो दौनी हो, पराती गीत हो, अहिले कहाँ हेर्न पाइन्छ?
अहिले त ऊ थाहै छैन बच्चाहरूलाई।
हो, थाहा छैन। हो,
अनि त्यसै गरी हलोहरू जोतेको तपाईँको त धेरै राम्रो छ, जस त्यसले चाहिँ राम्रो टेवा पुर्याएको छ होइन, योगदान दिएको हो तपाईँ। हाम्रो परशुराम दाई चाहिँ 41-42 साल त्यति बेला भर्खर म जन्मिँदै थिएँ, जन्मेँ त्यति बेला चाहिँ तपाईँले सुरु गर्नुभएको रहेछ। अब चाहिँ तपाईँले चाहिँ युवाहरूलाई कसरी हस्तान्तरण गर्दै हुनुहुन्छ तपाईँको कलाहरू, जुन संस्कृतिप्रति काम गरोस् होइन, सिनेमाहरू म्युजिक भिडियोहरू बनाएर काम गरोस्, युवाहरूलाई चाहिँ तपाईँले कसरी डोर्याउँदै हुनुहुन्छ र युवाहरूलाई चाहिँ कहाँसम्म हेर्न चाहनुहुन्छ फिल्म लाइनमा है विशेष?
म यसमा के भन्न चाहन्छु भनेदेखि अब कुरै कुरामा आउँदाखेरि अलिकति मलाई भन्न मन लाग्छ। म सबैलाई समान रूपले लान खोज्छु क्या।
हजुर
मेरो उसमा नि कसैलाई आँखा कसैलाई पखा गर्ने मेरो नियतले दिँदैन, नैतिकताले दिँदैन।
हजुर।
म एउटा अग्रज, म पढे लेखेको मान्छे पनि हो होइन, र देश दुनियाँ घुमेको मान्छे हो। र अरूले ए म यति वर्षदेखि लागु भएको छु भन्छ नि, म उसलाई भन्छु दिनमा 24 घन्टा, 24 घन्टामा 12 घन्टा बिजी भएको मान्छे यही क्षेत्रमा। अब हेर्नु, म थारू भाषाको कार्यक्रम नेपाल टेलिभिजनमा म चलाउँदैछु अहिले पनि, थारूकै भाषा संस्कृति लिएर गाउँ गाउँ जान्छु म। 20 वर्ष भयो ल, 20 वर्षमा एक वर्षमा 52 एपिसोड हुन्छ। 52 एपिसोडले 20 वर्ष कति भयो? भएन।
भयो।
12,000 एपिसोड चाहिँ मैले दिएको छु कि छुइनँ? हाम्रै समाजमा कहिलेकाहीँ मलाई दुःख लाग्छ, अब यही मिडियाबाट भन्छु, जो अग्रज छ नि, हामीमा अग्रजलाई सम्मान गर्ने संस्कारै बसेको छैन हौ। कसैले ऊ गर्यो भने ए फल्ना करल के रे, ऊ कतिले ओकरा जीव गुलामी करेल, हम आफ्नै सकैছি। तर म भन्छु जबसम्म आफ्नो अग्रजलाई सम्मान गर्न सकेन भने त्यो व्यक्ति पनि त त्यो ठाउँमा आउँछ, त उसलाई त सम्मान कसैले गर्दैन नि, आफू त सिक्नु पर्यो नि, साइकल हो नि होइन।
गर्दैन हो, साइकल हो, साइकल हो नि, हो
आज म बाउलाई इज्जत गरेन भने पछि त म पनि बाउ हुन्छु नि, मेरो नातिले त मलाई पनि इज्जत गर्दैन, सिक्छ नि त त्यसले।
एकदमै सिक्छ,
हो त हाम्रो जातिमा एउटा के छ भनेदेखि थारू जातिमा संस्कार छैन। सबभन्दा ठुलो के छ? अहङ्कार छ।
अहङ्कार छ।
थारूमा अहमता छ, ठुलो अहमता भरेको छ। ए फल्ना वना परशुराम चौधरी ऊ हिरो हेते रे, ए महानायक भेले के देलकै ओकरा महानायक भनेर भन्छ।
के त्यसले
म त के भन्छु, सम्मान हेर्न भाइ, भिडियो वर्ष पुरुष भनेर पाएको छु।
त्यो परशुराम के
आदिवासी अहिले पनि हेर्नु न, डकुमेन्ट्रीमा म देखाउँछु, अर्को जातिले भन्छ आदिवासी जनजातिमा पहिलो डाइरेक्टर जनजातिको परशुराम चौधरी हो।
तर थारूले कसैले बोल्दैन, परशुरामे चौधरी सी भनेर बोल्छ, ओकालतै आउँदैन, मुखैबाट आउँदैन। किन आउँदैन?
अहम।
त्यसैले हामी थारूहरू भन्छ नि पछाडि, हामी आफै पछाडि परेको, आफैले गर्दाखेरि। जस्तै भाइले कसैले ऊ बोलाएन भने सपोज ऊ गरे, ए हाम्रा एना न गराल ए देख लेबे रे ओकरा भनिदिन्छ, त्यो छोड्नु पर्यो। बोलाएन ठिक छ, आज बोलाएन, तर मेरो फर्ज के हो मैले गर्नुपर्छ।
ठिक छ, आफ्नो फर्ज गर्ने।
तर म अहिले पनि भन्दैछु, फिल्महरू धेरै बन्छन्, बनाउनु, अध्ययन गरेर बनाउनु र सिकेर बनाउनु।
अब युवाहरूले चाहिँ कसरी लिने यो कुराहरूलाई?
युवाहरूलाई पनि म के भन्छु भनेदेखि जोस जागर धेरै छ युवाहरूमा, होइन? कहिलेकाहीँ म भन्छु, हाम्रो थारू गीतहरू पनि हेर्छु नि, नेपाली गीत हिन्दी गीतको टक्करमा दिने खालको गीतहरू पनि निस्किया छ, तिनीहरूलाई त म सल्युट गर्छु, राम्रो बनाएको छ। तर त्यसलाई बजार व्यवस्थापन कसरी गर्ने सबभन्दा मुख्य कुरा हो। युट्युब मात्रै होइन, युट्युब म के भन्छु, पैसा कमाउने मेलो हो, यथार्थ कुरा भन्ने हो भने
खर्च पनि धेरै भइरहेछ।
खर्च पनि भएछ, आफ्नो पैसाले यसो गर्यो, युट्युबमा देखायो, हिट भयो, त्यो हो।
देखायो।
तर राष्ट्रको लागि के गरेको हो, देशको लागि के गरेको हो त्यो व्यक्ति, त्यो गहन विषय हो। गहन विषय भनेको जस्तै पराती गीत थारूको संस्कृति हो नि, थारू गीत गर्ने ए छमक छेलो छमक छेलो गर्यो, त्यो आफूलाई हो, यो बुझ्दैन।
हो।
ए मेरो त यति भ्यू आए, म त एकदम हिट छु, भाइरल छु, म भन्छु केही होइन,
केही होइन, त्यो त के भाइरल भनेकै क्षणिक हो क्या।
केही होइन, त्यो क्षणिक हो, त्यो भाइरल क्षणिक हो।
क्षणिक हो।
देशको लागि गर्ने र समाजको लागि गर्ने व्यक्ति, जस्तै हाम्रो कल्चर होस् न, धुम्रा नाच, पराती, चाँचेर, बिरेन, बाह्रमासा, जाट जाटिन, यसमा बनाएर गीत बनाऊ, झट्ट एक झलक देऊ न त्यसमा।
हो।
जस्तै जाट जाटिन हाम्रो थारूमा एकजनाले गर्यो धुम्रा नाच कर रे, सबको धुम्रे नाच ल
जटाजटिन वास्तवमै नै देख्ने छी हम जटाजटिन।
हो, अझ जाट जाटिन छैन, कल्चरमा राख न। जस्तै अबको फिल्ममा मैले बनाउँदैछु होइन, जाट जाटिन पनि राखिदिने, कस्तो राम्रो छ, हाम्रो दिदीबहिनीहरूले गर्नुहुन्छ, यताबाट यताबाट आउनुहुन्छ, यताबाट आउनुहुन्छ, त्यसको अर्थ हेर, चाँचेर हेर, बिरेन हेर, बडमासा हेर,
भनेपछि अब युवाहरूले अब छमक छलो भन्दा नि कल्चरतिर चाहिँ लाग्यो भने चाहिँ अवश्य पनि
होइन छमक छेलो पनि लाग। मैले भन्न खोजेको जस्तै म्युजिकको पार्ट छ नि, साट्ट नाच्यो, छमक छेलो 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 गऱ्यो गऱ्यो गऱ्यो, म्युजिकको बिटमा म्युजिकको बिटमा ट्याक्कै यसो चाँचेर राखिदियो, त्यही बिटमा, जस्तै 4-4 को बिटमा गीत बनायो उसले, होइन, 4-4 को बिटमा बनायो, चाँचेरको अथवा बाह्रमासाको त्यो बिट त छ नि, गऱ्यो भने कति राम्रो हुन्छ।
कल्चर पनि केही देखाउनु पर्यो। हजुर।
अथवा क्यारेक्टरै हिरै होइन, ऊ के अरे सामाको नाचमा त्यस्तै भएर क्यारेक्टरै यस्तो गरिदियो भने राम्रो देख्दैन,
तपाईँले जुन अहिले भन्नुभयो नि, मलाई के लाग्यो, यो चाहिँ एकदम पोजिटिभ रेस्पोन्स आउँछ यस्तो टाइपको गीत बनायो भने। अब जस्तो एउटा धुम्रा नाचेको गीत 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 दियो भने त्यहाँ मान्छेलाई दिक्क लाग्यो, इरिटेट हुन्छ।
इरिटेट हुन्छ। हो,
ल अब केही मोडर्न गीतमा चाहिँ त्यहाँ थोरै कल्चर हालिदियो भने सबैले हेऱ्यो पनि नि त, रमाइलो पनि गर्यो, कल्चर पनि थाहा भयो।
हेऱ्यो नि, भयो नि, अब त्यो कलाकार पनि हिट भयो नि, हिट भएन, ऊ छमक छलो गीत गर्यो तर कल्चर आयो।
मतलब मतलब
हाम्रो थारूको भाषा बनाउने थारूको, भ्यू हेर्ने थारूले बनाउने, तर छमक छलो मेरो भ्यू यति आयो रे, म त यति पैसा कमाएँ, पैसा कमाउँदैमा करोडौँ रुपियाँ अरूले उ गरिदिन्छ, इज्जत आउँछ त? इज्जत भन्ने चिज पैसाले कमिन्छ
ओके, सो यहाँ चाहिँ छमक छलो भन्नाले चाहिँ मोडर्न गीतलाई जनायो, मोडर्न बिटलाई जनायो, त्यसमा चाहिँ कल्चर हाल्नुपर्छ भन्ने हो।
हो। तर अन्यथा नलिनु होला, यो शब्दमा चाहिँ छमक छलो आयो भनाएको मतलब त्यस्तै खालको गीत होइन, हाम्रो उसमा चाहिँ आओस् भन्न खोजेको
हो, बुझ्नेले बुझिहाल्छ, एकदम एकदम राम्रो कुरो। भनेपछि युवाहरू चाहिँ त्यसरी चाहिँ आउनु पर्यो।
आउनु पर्यो।
अनि
जस्तै मैले अलिकति के भन्न खोजेँ भनेदेखि भाइ, फिल्म बनाए पनि हाम्रो अरूको स्टोरी नचोर न, हामी गाउँमा हेर न कति छ स्टोरीहरू छ, त्यसलाई राख होइन।
छ।
पहिला हामी सानैमा हुँदाखेरि मेला जान्थ्यौँ, कुस्ती खेल्थ्यौँ नि, कुस्ती हेर्न जान्थ्यौँ नि, 5 रुपियाँ र 10 रुपियाँ हुन्थ्यो कुस्तीको, त्यो राखिदियो, परिवेश बनाइदियो होइन।
कुस्ती मेलामा।
हाम्रो अहिले नै मैले इन्टरभ्यू दिने बेला मैले किन पगडी बनाएँ? अब म थारू हो, मलाई थाहा थियो ऊ लिन्छ इन्टरभ्यू, थारूकै कुरा निकाल्छ, म पगडी बनाएर दिएँ। मेरो पहिचान हो नि। जन्म लिएँ मैले थारूमा, आफू थारू भन्न चाहिँ हिचकिचाउने त्यो त भएन नि, होइन?
हिचकिचाउने भएन दाइ, भएन। एकदम प्राउडली भन्नु पर्यो, म थारू हो, मेरो कल्चर हो।
मैले भनिदिएँ, गर्वको साथ भन्छु नि, कल्चर हो, म यो जातमा जन्मेँ, यही खुसी छ मेरो।
एकदम एकदम।
म भन्छु साथीहरूलाई अभिनय गर्दाखेरि र आदरणीय दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू ठुलो भगवान हो, जज गर्न सक्नुहुन्छ।
हजुर।
मैले अभिनय गरिनँ भने हो परशुराम अभिनय मिलेकै छैन भन्नुहोस्, मलाई पनि अगाडि बढ्न सजिलो हुन्छ। या त राम्रो छ भने हो राम्रो छ, यो छ। कलाकारमा एउटा के छ भनेदेखि नि भाइ, हामीमा थारूमा मात्रै म देख्छु क्या यो बकवास कुराहरू निकालेको। अब म यो यत्रो वर्ष भएँ, 60-62 वर्षको हुन लागेँ, ए परशुराम त बुढ भ्यागले के अथि हेतै कति खेलेछ दोस्रो झन् के। र म के भन्छु, कलाकारमा कहिले बुढो हुँदैन,
कला त कहिले बुढै हुँदैन।
कहिले बुढो हुँदैन। हामी रजनीकान्त अहिले खेलेको हो कि होइन?
हो, अमिताभ बच्चन खेलिरहेछ।
भर्खरै 1-1.5 वर्ष भयो, 2.0 आयो नि। उसको फिल्म लाग्ने बित्तिकै किन इन्डियामा बन्दै गरिदिन्छ एक दिन बिदा उसको फिल्म हेर्नलाई। 75 वर्षको मान्छे, अमिताभ बच्चन भन्नु, शाहरुख खान भन्नु, के अरे राजेश हमाल भन्नु, सलमान खान भन्नु, मेरो उमेरको मान्छे, उसलाई कसैले बुढो भन्न सकेको छ?
सलमान खान भन्नु। छैन, छैन।
छैन नि। तर यो परशुराम चौधरी अलिकति ए बुढो भ्यागले रे भन्छ। कलाकार म के भन्छु भने कहिले बुढो हुँदैन। सुनलाई यो पुरानो सुन भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि।
मिल्दैन।
त्यसलाई त जति टल्काए टल्किन्छ नि, हो छैन? तिखारेर आउने हो। उसले आफ्नो अभिनय गर्दाखेरि ऊ आफ्नो अभिनयमा न्याय गरेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो हजुर।
र उसले देखाउन खोजेको चिज के हो त्यो प्रश्न देखाएको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो महत्त्वपूर्ण।
तर हाम्रोमा के छ भनेदेखि कुरा काट्छन् क्या धेरैले, ए उ एना भ्यागले र एना भर्खर के छोराछन् रति एना एना, ठुलोबाट सिक्नुपर्छ यो।
सिक्नुपर्छ। अनि तपाईँले चाहिँ अब एज अ बिजनेसम्यान पनि हुनुहुन्छ, उहाँको अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ अवश्य थाहा होला, उहाँको चाहिँ झुम्कामा म्याजिक सिनेमा 3D हल पनि उहाँको छ र अहिले चाहिँ हामी यही सुट गर्दैछौँ। र थोरै यो कस्तो छ यो सिनेमा लाइनको व्यापार, अरू कोही साथी आउन सक्छ कि कस्तो छ, केही स्थिति छ, त्यो चाहिँ थोरै भन्न मिल्छ भने कतिसम्म भन्न मिल्छ सेयर गर्नुहोस् न।
होइन मिल्छ। तर म एउटा अलिकति के भन्न चाहन्छु भनेदेखि मेरो ब्लडमा, मेरो सर्कलमा, मेरो दिमागमा के छ भनेदेखि 40 वर्ष भयो चलचित्र क्षेत्रभन्दा मलाई कुनै क्षेत्र म देखेकै छैन, अर्को पार्ट छैन नि मेरो।
छैन।
मान्छेले त के गर्छ, यता कलाकार अलिकति पैसा भयो भने खेलिहाल्ने, हिरो भइहाल्ने, अलिकति पैसा भने लगानी निर्माता भइहाल्ने, यसो भयो भने डाइरेक्सन पनि गर्ने, आइडिया भए पनि नभए पनि गरिहाल्छ, अनि अरू बेला चाहिँ अर्को ऊ के अरे काम गर्न जानुहुन्छ।
तपाईँलाई
तर मेरोमा छैन, म पढेको पनि यही, काम पनि यही गरेँ, जिन्दगी यसैमा गयो, अर्को केही छैन।
एकदम।
र यही क्षेत्र सम्बन्धी अलिकति अब व्यापार पनि गरौँ, यो गरौँ भन्ने भएको हुनाले होइन म सिनेमा हल खोलेँ होइन। सिनेमा हल किन भनेदेखि जति फिल्महरू बन्छ, आदिवासी जनजातिको फिल्महरू बन्दाखेरि अरूको हलमा जाँदाखेरि धेरै चाकरी गर्नुपर्छ, अवसर पाउँदैन देखाउनको लागि।
हजुर।
माने फिल्म बनाउन ठुलो कुरा होइन, म यति भन्दैछु, प्रदर्शन गर्न र बजार ल्याउनमा ठुलो कुरा हो।
होइन।
त्यो मार्केट चाहिँ हाम्रो आदिवासी जनजातिको साथीहरूले पाएको छैन। त्यो उसले पनि म एउटा बनाइदिउँ, आदिवासी जनजातिको चलचित्रहरू पनि बनोस् होइन, देखाउन पाओस्, त्यो माध्यम होस्।
भन्नु।
अरू हलमा गयो भने पैसै धेरै माग्छन् च्यारिटी सोको लागि। म त के भन्छु भनेदेखि मिलाएर देखाउनु भाइ, म पनि निर्माता हो नि, निर्माताको व्यथा कति हुन्छ म बुझेको छु।
दुःख पर्छ।
ल यति पैसा, ल यतिमा देखाऊ, पब्लिसिटी गर, आफ्नो नाम इज्जत अगाडि बनाऊ भनेर चाहिँ मैले यो खोलेको। र हलको व्यापार के छ भनेदेखि साउने झरी व्यापार हो। फिल्म राम्रो आयो खुबै चल्ने, फिल्म राम्रो छैन भने पोस्टरको पैसा पनि असुल हुँदैन।
चल्ने।
मेरै हलमा भनौँ न कतिवटा नेपाली फिल्महरू चल्यो होइन, चल्दाखेरि पोस्टरको पैसा पनि निस्केको छैन।
अहिले प्राय हलको पनि स्थिति त्यस्तै जस्तो छ।
सबै ठाउँमा त्यस्तै छ।
सबै ठाउँमा अहिले।
त्यसकारण चाहिँ सबभन्दा ठुलो कुरा के छ भनेदेखि पैसा हामी पसिना चुहाएर चाहिँ हामी पैसा कमाउँछौँ, त्यो पैसाको सदुपयोग ठिक ठाउँमा गर्नुहोला। पहिला कथावस्तु छान्नुहोस्, त्यसपछि कलाकारहरू छान्नुहोस्, त्यसको वर्कसप गर्नुहोस् होइन, र राम्रोसँग बनाउनुहोस् ताकि पैसा नडुबोस्। केही भयो भने पैसा त निस्कोस् न।
हो,
रहरै रहरले ए हम त हिरो भ्यागली, हम त हिरो ची, पहिला अनुहार चाहिँ ऐनामा चाहिँ हेर्नु होला, दुःख चाहिँ नमान्नु होला, हेर्नु होला, हेरेर म सक्छु कि सक्दिनँ, अभिनय गर्न सक्छु कि सक्दिनँ हो, श्रृङ्गार रस के हो भन्ने कुरा बुझ्नु पर्यो, वीर रस के हो होइन, विभत्स के हो, करुण रस के हो, यो रस चाहिँ 9वटा रस याद गर्नुहोला।
बनाए भएको जग्गा जमिनको। मेन त त्यही हो, अभिनय गर्न सक्नु पर्यो। के हो?
जान्नु भएन भने मलाई सोध्नुहोला, म बताइदिन्छु।
यस्तो यस्तो यसरी गर्छ।
र अभिनय यस्तो यस्तो गर्नु, त्यसपछि क्यामेरामा आएर फिल्म खेल्नु, नत्र भने पैसा डुब्यो भने माइबाप छैन,
अब भएभरको जिन्दगीभरको सेभिङ जान्छ, घर जग्गा यदि बेचेर पैसा यो गरेको छ भने घर जग्गा जान्छ।
सबै जान्छ नि, जान्छ। रहर त सबलाई छ नि होइन।
र छ नि। हो।
जस्तै मलाई सानोमा मलाई एकदमै रहर थियो हिरो बन्छु। त्यस बेलाको हिरो नेपालको हिरो शिव श्रेष्ठ भुवन केसी थियो, त्यस बेला इन्डियामा अमिताभ बच्चन थियो, मिथुनको एकदम बोलबोलैया थियो है, मिथुन जस्तै हुन नपाउँ, त्यस्तै गोगो पेन्ट मैले सिलाएको थिएँ हो, कपाल मैले यस्तो पालेको थिएँ, म पनि पालेको छु।
हजुर। हजुर। बढी कुन हिरोप्रति हो?
म अमिताभ बच्चनको फ्यान होइन,
Die hard fan.
ऊ गर्ने उहाँको डायलग पनि म धेरै याद गरेर ठाउँ ठाउँमा देखाउँथेँ। जस्तै सोले फिल्म भयो, सोले फिल्मको अभिनय पनि धेरै गरेँ, स्टेज प्रोग्राम गरेँ होइन।
हजुर।
त म के भन्न चाहन्छु भनेदेखि हाम्रो थारू चलचित्र उद्योगको, आदिवासी जनजातिको र नेपाली चलचित्र उद्योगको मान्छेहरूले पहिला बुझ्नुहोस् होइन, अध्ययन गर्नुहोस् र टिपिकल स्टोरी ल्याउनुहोस्। मेरै हलमा अहिले फिल्महरू चल्दाखेरि नि एक्सन फिल्म जति बनाए नि सब फ्लप खाएको छ। किन भन्नुपर्दाखेरि अहिले दर्शकहरूको दिमागमा के छ भनेदेखि मद्रासी फिल्म छ, हिन्दी फिल्म पनि फ्लप भएको छ हौ।
भएको छ त्यो त।
किन मद्रासी जस्तो गर्नै सक्दैन, साउथ फिल्म जस्तो गर्नै सकेको छैन। अब हेर्नुहोस् त, अब साउथ फिल्मको यत्रो दारी बालहरू यहाँ क्रेज कसरी भयो, केटाहरू सबजना दारी पाल्न थाल्यो अहिले। नत्र भने हाम्रो दिमागमा के छ, चिल्लो होस्, भर्खरको ठिटाहरू होस् होइन, गालादम टिलिक्क होस्, केटीहरू त्यस्तै होस् भन्ने छ नि।
हो। चक्लेटी होस् है।
तर अहिले साउथ फिल्मले के गर्यो, हाम्रो उमेरको छ कि छैन सबै हिरोहरू, उसलाई कसैले भन्छ बुढा हिरो भ्यागले भनेर भन्छ, यत्रो दारी छ, ए यहाँ झुक्ता नै भन्छ सबले, यहाँ झुक्ता नै भन्छ, हो होइन?
ट्रेन्डै चेन्ज हो, ट्रेन्डै चेन्ज गरिदिनु भयो भन्ने। भन्छ। हो।
हो। तर ट्रेन्ड त्यो हो, कला भन्ने चिज अपरम्पार छ, अपरम्पार हो त्यो। त्यसमा यो भर्खर बच्चा हो, बुढो हो, 70 वर्ष, 80 वर्ष, 90 वर्ष भयो भन्न मिल्दैन। त्यो कथावस्तुमा ठिक छ कि छैन त्यो हेर्ने हो।
ओके, सो हाम्रो परशुराम दाई धेरै बिजी मान्छे हुनुहुन्छ, जहिले पनि थारूकै लागि, थारूकै कला संस्कृतिको लागि चाहिँ केही न केही गरेरै बस्नुहुन्छ उहाँ। अब यति बिजी बावजुद पनि केही न केही उहाँले फुर्सदको समय त निकाल्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँ के गर्न रुचाउनुहुन्छ?
होइन, अब दिनचर्या कस्तो छ भनेदेखि बिहान उठ्यो होइन, चिया नास्ता खाएर एडिटिङ सेडिटिङ गर्छु, अनि दिउँसो सुटिङ गर्न जान्छु, अनि फेरि फिल्मकै कामहरू गर्छु।
हजुर।
र बाँकी फुर्सद जुन छ म जहिले पनि महिनामा अथवा हप्तामा एक दिन अथवा 2 दिन अथवा 3 दिन त्यस्तै पऱ्यो भने सङ्घ संस्था र आफ्नो साथीभाइसँग भेटघाट गर्ने काम चाहिँ गर्छु।
हाम्रो परशुराम दाई थारू चलचित्र तथा सांस्कृतिक सङ्घको उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र केन्द्र अध्यक्ष हुँदा हुँदै गर्दा दाई तपाईँको कतिवटा जिल्लामा चाहिँ काम हुँदैछ अनि कसरी चाहिँ अगुवाई गर्दै हुनुहुन्छ तपाईँ?
थारू चलचित्र तथा सांस्कृतिक सङ्घको चाहिँ शाखाहरू सुनसरी भयो, मोरङ भयो, त्यसै गरी सप्तरीमा छ, चितवनमा, सुदूरपश्चिममा र उदयपुरमा पनि
हजुर।
गठन गर्ने प्रक्रियामा छौँ।
हजुर।
त्यति छ।
अनि कसरी चाहिँ अगुवाई गरिदिनुहुन्छ यति ठुलो?
होइन, अब यसपालि चाहिँ धेरै नजिकै अब थारू चलचित्र महोत्सव गर्दैछु असारको 6 गते र 7 गते।
हजुर।
6 गते पार्टी प्यालेसमा होइन, र ओझेलमा परेका जति कलाकारहरू छ हाम्रो होइन, उनीहरूलाई सम्मान गर्ने। योभन्दा अगाडि त हामीले कति 200 जनालाई सम्मान गरिसकेका छौँ।
हजुर।
अब तिनीहरू नदोहोऱ्योस् होइन, अर्को नयाँ अर्को छुटेको बढेको अर्को मान्छेलाई सम्मान गर्ने, कदर पत्र गर्ने होइन।
हजुर।
त्यसै गरी नृत्य प्रतियोगिता पनि छ होइन,
त्यति बेलै कार्यक्रममै गर्नुहुन्छ?
6 गते, 6 गते छ, 7 गते यही हलमा छ होइन।
ए ए। हजुर।
त यो सबै कलाकारहरू चलचित्रकर्मीहरूलाई प्रोत्साहन होस् भनेर त्यसमा लागेको छु। र मेरो बाँकी समय भनेको सङ्घ संस्थामा समय दिने हो, त्यति गरिरहेको छु।
अनि थारूहरूको कलाप्रति प्रेम त हुन्छ नै कलाकार भएपछि हैन? अनि सम्पूर्ण थारू कलाकार चाहिँ युनिटी होस् भनेर के छ अवस्था? युनिटीमा छ कि छैन?
होइन, त्यही अघि होइन, अघि नै मैले भने नि, हामी थारूहरूमा दुईटा चिजको दमै छ क्या, अहमता, इगो।
के भन्न चाहनुहुन्छ तपाईँ?
अब यही भनौँ न, थारू चलचित्र तथा सांस्कृतिक सङ्घ केन्द्रमा छँदैछ, त्यही रुष्ट भएको व्यक्तिहरू अब संस्थै खोल्नु छ भने त अर्कै नामले खोले हुन्छ नि, सेम नाम लिनुपर्छ।
छँदैछ। हुन्छ नि।
गर्ने मान्छेले त जुनसुकै नाम लिएर त गर्न सक्छ नि, हो होइन?
सक्छ सक्छ।
अहिले अब भनौँ न पार्टीहरू पार्टी खोल्छ त सेम पार्टी त हुँदैन, अर्को नाम लिएर जान्छ नि।
हुँदैन, अर्कै पार्ट।
आफ्नो स्ट्याटस बिकाउने हो नि, आफ्नो स्ट्याटसै नबिकाइकन अरूको लोगो अरूको नाम चोरेर बिकाउनु के तुक छ र? त्यो त नामबाट त देखिहालिन्छ, हुतिहरा देखिन्छ नि। तर हामी थारूमा मैले भने नि, अब यो थारू चलचित्र छँदैछ, अब कोही व्यक्तिले चाहिँ सेम नाम राखेको छ होइन, त्यो नगर्नुपर्ने, हामी सबै मिलेर जानुपर्ने होइन।
जानुपर्छ।
अब यो यस्तो फुट गऱ्यो भने अर्को समुदायले के भन्छ, हाँस्दैन? अनि हामी के भन्छ, त्यही मान्छेहरूले बोल्छ फेरि, हामी थारू एकता हुनुपर्छ, हामीमा इगो हुनु हुँदैन भनेर छाती फुलै फुलै बोल्छ। तर व्यवहारमा हेर्नु त अरूले गर्छ, आफै उधाङ्गो छ, लाज शरम छैन होइन। त त्यसकारण चाहिँ म सबैलाई आग्रह गर्न खोज्छु, त्यो नाम त्यस्तो नजुदाउनु होइन, आफ्नो अर्कै बाटो लिएर गर्नु नि।
हजुर।
आखिर यही समाजको लागि गर्ने हो, यो संस्थाले के न पैसा दिन्छ न ऊ दिन्छ, आफ्नो दर्ता गर, नवीकरण गर, आफ्नो नाम इज्जत त्यसको नामले उच्च पार। आफूभन्दा अग्रजलाई सम्मान आदर गर्न सिक्नुहोस्। जस्तै मेरो पनि, म यतिकै परशुराम चौधरी भएको होइन, मेरो पनि कोही छ माथि मलाई शरण दिने, उसको प्रेरणाले म यो ठाउँमा आएको हो। तर म जहिले काठमाडौँ जान्छु नि, उहाँलाई नभेटिकन, उहाँको चरण स्पर्श नगरिकन म बाँच्नै सक्दिनँ। र हप्तामा 10 दिन 15 दिन महिनामा हेलो सर, के छ हालखबर, कस्तो हुनुहुन्छ, यो हुनुहुन्छ, र ठाउँमा पाएपछि म बोल्छु, उहाँको नाम लिन्छु।
हजुर।
तपाईँले आज यो बाटो ट्विस्ट गरिदिनु भयो, त्यही बाटो म हिँडेको छु। तर हाम्रो समुदायमा के छ, अलिकति जस्तै श्रवण भाइलाई ऊ गर्ने मेरै उद्देश्यबाट गयो, अब कुनै मतभेद भइदियो भने ए ऊ परशुराम दा तू कति करल के एक कति यहाँ करे कहने रे, सब त आफ्नै से करली भनिदिन्छन्।
हजुर।
यो खराब बाटो हो। गुरु भनेको गुरु नै हो होइन। कसैले गुरुले अलिकति स्टिङ सिकाइदियो, यसो सुरुमा त सिकायो नि त, क्लोज कसरी हान्ने, ब्रेक कसरी गर्ने, एक्सिलेटर कसरी गर्ने, अब पर्फेक्ट भइसक्यो गुरु, अब जानेन बुढो भयो भने ए गुरु त को छैन, ओकर से बेसी हम जानेছি,
सिकायो नि त। हम जान्छी ए कटा कटा कटा
कटा यहाँ हम त आफ्नै उडाइसी, गाडीके प्लेन नै त उडाइदिएछ भनेर हुँदैन नि।
से नै छि। हो, हुँदैन।
गुरु भनेको गुरु हो, आदर गर्नुपर्छ। तर यहाँ हाम्रो समुदायमा मैले हेरेँ, धेरैलाई हेरेँ, अब यस्तै भएर कहाँ यस्तो नमस्ते त कुरै छ छोड्यो, अ दाजु ठिक छौ भन्छ। ल यो संस्कार होइन। म बारम्बार भन्छु, यो तिमी आज ए एना करभी तोरो आवेवाला आदमी तुहे ओइ ठाउँमा पुग्यो हूँ, गुरु हेबा त तोरो ओहो कत ए एना कति छै। जब म बम्बई गएँ नि, बम्बई पनि म गएको ट्रेनिङमा पाएँ,
हजुर।
के ट्रेनिङमा जानुभएको थियो?
त्यहाँ जाँदाखेरि त्यस्तो बुढो बुढो मान्छे रेकर्डिस्ट ऊ गर्ने केटाहरू आउँथ्यो। लता मङ्गेशकरलाई देखेँ, दमन सुदलाई, हाम्रो गुरु दमन सुद हो क्या इन्डियाको।
हजुर।
लता मङ्गेशकर जाने बित्तिकै यसो भनेर गयो, यसो आ दादा स्याट आउने ढोका सोका सब खुल्ला यस्तो गरेर दमन सुदलाई त्यो रेकर्डिस्ट चिपलाई यसो दादा आशीर्वाद दिजिए मेरा घल्ला क्या है यस्तो भनेर कति आदर। यहाँको अलिकति यो भने ए म त थारूको ठुलो गायिका, मभन्दा को एउटा उसमा जान्छु महोत्सवमा एउटा पर्फर्मेन्स गर्छु 2 लाख रुपियाँ मेरो हो, मभन्दा को ठुलो।
मै हुँ।
यो गलत हो, सिक्नुपर्छ।
गलत हो।
म त सिकेको मान्छे नि, देश विदेश घुमेको मान्छे, उनीहरूमा घमण्डपन छैन।
अँ, अँ,
गुरु भनेको गुरु हो, त्यसलाई पैसामा कहिले तुलना नगर्नु त्यो भन्छ।
उम्,
त्यो कहिले सिक्ने हामी सिक्दैनौँ त। अनि कहिले काहीँ मलाई विरक्त लाग्छ क्या मान्छेको, के को लागि गर्ने यार समाजमा यस्तो मान्छेले खालि गाली मात्रै गर्छ, ए ऊ एना गरेछ, ऊ एना गरेछ, आफ्नैटा गरेछ भनेर।
अँ, उम्,
गर्छु म, सिकेको यही, इन्जिनियर पढेकै यही होइन, सबै चिज लगानी लगाएको यो फिल्म बनाउँछु त म नखेली कसलाई खेलाउने हो गएन भन्नु त।
गर्नु के? अँ, कसले अँ,
अब फिल्ममा 25-30 जना हुन्छ कि हुँदैन?
हुन्छ,
25-30 जनाको रोल म मात्रै गर्छु त गर्दिनँ नि, बेला बेला त त्यो चान्स दिएको होइन।
सबैको बेग्ला बेग्लै हुन्छ। फेरि सबै रोल त इम्पोर्टेन्टै हुन्छ।
25 जनामा इम्पोर्टेन्टै हुन्छ नि। ल एउटा रोल मैले लिएँ, 24वटा रोल त चान्स दिएको हो नि, त्यो बिर्सिन्छ मान्छे क्या, ए आफ्नै अथिक बनाइन्छ भने।
इम्पोर्टेन्ट हो। अँ, उम्,
अरे त्यहाँ आमाको रोल छ, साइड हिरो छ, हिरोनी छ, त्यो बिर्सिन्छ त्यो हो।
उम्, उम्,
त्यो चाहिँ नकारात्मक सोच हाम्रो दिमागबाट निकालेर फाल्नुपर्छ पहिला।
उम्,
हामी यस्तो हो ऊ गर्नुपर्छ। अझै यहाँ मान्छेले यस्तो भन्नु, सर यस्तो यस्तो अझै राम्रो फिल्म गरेर देखाउनु, तपाईँको अर्को अभिनयमा अर्को रूपमा हेर्न पाउन, त्यो प्रोत्साहन दिनुपर्ने हो क्या।
उम्, हो। अँ,
तर प्रोत्साहन यहाँ कोही दिँदैन, दिँदैन।
अँ, ए
म त्यो बुझेको मान्छे
खालि तान्नै खोज्छ।
तर मेरो मुखबाट आजसम्मको मेरो मुखबाट कसैलाई अपशब्द बोल्दिनँ म। जसले गर्छ बाबु यो फिल्म मासमा भन्दिनँ, गोप्यमा बाबु यो फिल्म बनाएको एकदमै राम्रो, तर यो रोलमा अर्को पटक बना, अब यो त बनिसक्यो नि, अर्को रोल गऱ्यो भने यसमा यो अभिनय अलिकति मिलेको छैन, तिमी यसमा सुधार गर्नु र यस्तो गर्नु र यस्तो गर्दाखेरि यस्तो गर्नु ग्रेट हुन्छ।
उम्, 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 ग्रेट हुन्छ।
उसको मनमा त हुन्छ नि, परशुराम दाइले यस्तो गर्यो बाफरे अलिकति त्यो अर्को पटक त गर्छ नि त त्यसले।
उम्, अँ, सल्लाह कति महत्त्वपूर्ण हुन्छ त।
तर हाम्रो उसमा समुदायमा ए एना गराल के परशुराम एउटा फिल्म बनाल के सार के ओकर से देख।
उल्टै डिमोटिभेट।
अब जस्तै म बुहारी बहुरिया बनाउँदैछु नि, अर्कोले एनाउन्स गरिसक्यो बुहारी भनेर, ल अब अर्कोले अर्कै नाम गरिसक्यो, त्यस्तै मिल्दो जुल्दो।
अँ,
अब एउटा फाइटको सिन राखेँ मैले हिलोमा पछार्ने गर्ने यसो, अर्कोले फेरि एकै हप्तामा हिलोको सुटिङ गरिदियो।
अँ,
अब ल हेर्नु, ए गरिरहेको छु, म देखिरहेको छु नि।
त्यो त्यस्तो त्यस्तो नि भइरहेछ। ए
आफ्नो क्रिएसन निकाल न भाइ, आफ्नो क्रिएसन निकाल, आफ्नो कथामा निकाल, ऊ गर।
अँ, अब
त्यो गर्दैन, अरूकै डुप्लिकेट गर्न खोज्छ,
डुप्लिकेट गर्छ, युट्युबमा अगाडि ल्याइदिन्छ, अनि पछि के भन्छ, परशुरामले त मेरै चोरेको।
अगाडि ल्याइदिन्छ, हाम्रै चोरी हो
तर एक्चुअलमा त उताबाट आएको हो नि त, परशुरामको हेरेर उसले गरेको छ।
हो नि, हो नि।
अब फिल्मको त प्रोसेस हुन्छ।
अब जस्तै अब यो बहुरिया फिल्म भनौँ, यो मेरो कस्तो भनेदेखि 50 वर्ष अगाडिको कथा हो।
अँ, उम्, उम्,
त्यति वर्षको अगाडिको त पुरा रिसर्च गर्नु पर्यो नि, सिजनेबल फिल्म हो।
उम्, उम्,
अब धान काट्ने बेलाको दिनु पर्यो, त्यो ओरिजिनल दिनु पर्यो नि, होइन?
दिनु पऱ्यो। हो, अब धान त जुन पायो त्यही सिजनमा अँ, हुँदैन,
त्यसो बेला आर्टिस्ट ऊ आर्टिफिसियल त बनाएर हुँदैन। अनि धान ऊ गरेर दाइँ गरेको चाहियो, म अहिले दाइँ गरेर त हुँदैन, होइन, ओरिजिनल त।
चाहियो। उम्,
त्यस कारण चाहिँ यो मेरो बहुरिया फिल्मलाई टाइम लागेको हो, 1 वर्ष लाग्छ मलाई।
उम्।
तर म त्यो उसमा बनाउन खोजेको मान्छेले ए एना गरेछ यी गरेछ रे ओनहिया चल कर भनेर।
हजुरको favourite hero, actor hero?
Amitabh Bachchan मैले भने नि, इम्प्रेस भएको म।
एकदम उहाँबाटै इम्प्रेस भएर आज तपाईँ हिरो बन्दै हुनुहुन्छ। हिरोइन?
हेमा मालिनी।
दुईजनाको गरेको अभिनय गरेको एउटा फिल्म भनिदिनु त, तपाईँको फेभराइट है फेरि जोडीकै नाम लिनुभयो नि त।
ऊ के अरे जोडी भएको अहिले बागवान,
है रुवाउने फिल्म थियो।
अमिताभ बच्चन हो। मध्यमै कहिलेकाहीँ मलाई याद आउँछ क्या, हाम्रो समुदायमा यस्तो धेरै छ क्या, जन्म दिन्छ होइन आमा बाउलाई त ढोग्नुपर्छ, प्रार्थना गर्नुपर्छ।
छ छ। एकदम संसार देखाउने मान्छे।
ऊ गर्ने एउटा इन्ट्री हुने बित्तिकै अब गलत अर्थ नलागोस् होइन, श्रीमती आउने बित्तिकै सबै कुरा श्रीमतीकै कुरा राखेर आमा बाउलाई लात हान्ने त्यो चाहिँ नगर्नु, सबैलाई भन्छु। आज आमा बाउले गर्दाखेरि म आज यो संसार देखेको, त्यही आमा बाउलाई लात हान्नु हुँदैन, पाप लाग्छ।
अनि गायक
नारायण गोपाल
नारायण गोपालसँगको कुनै सँगै काम गरेको?
होइन, नारायण गोपालको गीत मैले गरेँ नि, मैले भनेँ नि त्यस बेला हो, कति 44 43 44 सालतिरको होइन, शरण भाइहरूको त भर्खर जन्म भयो होला।
भर्खर जन्म भयो।
त्यस बेला म पूर्ण रेकर्डिस्ट थिएँ, चिफ म्युजिक नेपालको, नारायण गोपालको सबै गीत यात्रा होइन प्राइभेट हो।
ओ म्युजिक नेपालमा। म्युजिक नेपाल सरकारी हो नि? प्राइभेट हो।
पहिला त नेपाल टेलिभिजनमा सरकारमा थिएँ, म्युजिक नेपालमा एउटा मान्छेको मायाले कति फरक पर्छ यो सम्झिने मान कति पिउँदा पिउँदै कति मैले गरेको।
एउटा मान्छेको रेकर्डिस्ट तपाईँ हुनुहुन्थ्यो?
अहिले पो कम्प्युटरमा रेकर्डिङ हुन्छ हौ, पहिला त पसिना आउँथ्यो, एउटा रुममा ढोलक उता तबला यता गिटार एकैपल्ट एट ए टाइम।
सबै एकैपल्ट एकै? ए,
त्यो गीत गर्दाखेरि 6 महिना लागेको।
एउटा गीत गर्नु
मल्टी ट्र्याक युज गरेको फर्स्ट नेपालमा मैले 4 ट्र्याक मेसिन थियो त्यस बेला जमानामा।
अनि फेरि
अहिलेको हो यो कम्प्युटरमा आयो, ए सुर लागेन, सुर पनि यहाँ मिलाउने मिल्ने यहाँ गर्ने कहाँ त्यहाँ एउटा बजा बजाउनेलाई ढोलकले अथवा बाँसुरीले पुर्र गरेर अलिकति बिग्रियो भने फेरि सुरुदेखि एउटा गीत रेकर्ड गर्न 2 दिन 3 दिन लाग्थ्यो पहिला।
भनेपछि त्यो भोकलमा पनि त्यस्तो इफेक्टहरू केही हालिँदैन थियो, एकदम त्यो र भोकलै हो त्यो सबै।
पहिलाको गीत हेरौँ न, रफ हो तर बल्ल बल्ल आयो एउटा इको मेसिन।
ए
त्यस बेला जमानाको कति 4000मा किनेको औजाको इको, अलि हेलो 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 त्यो इको थियो मात्रै,
अँ अँ त्यसमा चाहिँ त्यस्तो स्वर निकाल्ने, आमामा
त्यस्तो निकालेको हामीले। अहिले निकालोस् त एनालगमा, एनालग सिस्टम भन्दैछु म।
गाह्रो छ, गाह्रो।
अनि यो नारायण गोपालको मेरो प्यारो ओखलढुङ्गा, अब के अरे गीतहरू भनौँ न, प्रकाश श्रेष्ठको फेवातालको किनारमा, शम्भु राईको ऊ चिठी तिमीलाई लेखौँ भन्ने, अनि के अरे बमबहादुर कार्कीको औ पानको पात पानको पात मैले गरेको हो।
ओखलढुङ्गा। अँ अँ चिठी तिमीलाई लेखु भन्छु। तपाईँले यस्तो हिट हिट गीत
अनि सिमसिमे पानीमा मैले गरेको गर्छ कि हो, त्यो गीत मैले गरेको।
पानीमा जसले बेइमान गर्छ। ओ ओ अँ
त्यस्तो मेलोडी गीतहरू, डेनीको गीत भन्नु
के छ?
के अरे अब हिउँभन्दा चिसो कान्छीले घुमाउने काठमाडौँ छ, त्यो गरेको त्यस बेलाको।
अँ यो भन्दा अँ त्यो पनि
अहिले हेर्नुहोस् त केटाहरू म यो त कम्प्युटर यस्तो र उस्तो भन्छ, एनालगमा गरेर उ गरोस् न।
ए त्यो त भन्नै मिल्दैन।
फिल्मको मिक्सिङ गर्दाखेरि नि अहिले पो सबै चिज छ यहाँ कम्प्युटरमै छ।
अँ
हामी जस्तै लाइभ इफेक्ट गर्दाखेरि म्युजिकको चरा कराएको छ भने सिन हेर्थ्यौँ, अब यो चरा कहाँ गर्ने, अनि राति 12 बजे हात्तीवन जङ्गल जान्थ्यौँ नागरा बोकेर, अनि बुम तर्साएर 60 साला बाघ आउँछ कि भालु आउँछ, चु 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 नाइट इफेक्ट, चरा कराएको दिउँसो जान्थ्यो यसो भनेर बुम तर्साइदिए चुप गरेर यसो चु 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 त्यो गर्थ्यौँ।
आवाज आवाज। अँ
खोलाको पानी बगेको कल ल ल ल नदी कहाँ छ, त्रिशुली नदी जान्थ्यौँ, त्यहाँ खोलामा यसो बुम तर्साएर इफेक्ट लिन्थ्यौँ। त्यो इफेक्टलाई म्युजिकमा त्यो सिन हेरेर ट्र्याक बनाएर म्युजिक बनाउँथ्यौँ। त्यस्तो दुःख गरेको हो। पहिलाको फिल्म भने नि वाइल्ड डबिङ गर्नु पर्थ्यो, पिक्चर त कहाँ हेर्नु, नगरामा हुन्थ्यो डायलग, त्यही डायलग हेरेर कानमा सुनेर ए साइला कता हो, अब यो सुन्यो, अब के बोल्छ त्यहाँ, टुङ टुङ, अब एउटा कुन चराले बोल्थ्यो कु गरेपछि ए साइला कता हो, अनि हामीले भन्थ्यो ए त्यो चरा छ नि कु गरेको छ नि, त्यसको मनमा नै 2 सेकेन्ड गर्नु है, 1 2, अनि ए साइला हो कता भनेर बोल्नु है, अनि उसले याद गर्थ्यो, त्यहाँ सबै बिर्सिन्थ्यौँ हामी, हाम्रो कान पनि त्यो स्पिकरनिरै हुन्थ्यो, यसो गर्थ्यो कु हातले यस्तो गर्थ्यो, त्यो जमानामा गरेको हौ।
अँ अँ त्यो याद राख्नु पर्यो। अँ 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 ल। अनि ल थोरै अब गायिका
अरुणा प्रधान लामा, अरुणा लामा।
अरुणा नेपाली हो नि त, अरुणा लामा। तपाईँलाई चाहिँ कुन खेल्न मन लाग्छ बढी, एक्टर वा भिलेन? हिरो कि भिलेन?
होइन, भिलेन त अहिलेसम्म गरेको छुइनँ, म अहिले हिरो भएर नै खेल्छु।
मन लाग्दैन? मन लाग्दैन भिलेन बन्नु?
होइन, मेरो अझै समय आउँदैछ, म गर्छु, खत्रै मैले सोचिसकेको छु, गर्छु। भिलेनको रोल 1-2 वर्षपछि खेल्छु। मैले रोल पनि दिमागमा राखिसकेको छु, गरेँ भने त्यस्तै खालको आउँछु।
तपाईँको विचारमा राजनीति?
राजनीतिक पनि एउटा समाजसेवा गर्ने छ मेरो, एउटा पार्टीतिर अलिकति ढल्केको छु होइन। फिल्म लाइन त छँदैछ, बाँकी रिटायर्ड लाइफ भविष्यमा गर्ने विचार छ,
राजनीतिमा लागेर चाहिँ समाजसेवातिर लाग्नु मन छ।
गर्ने त्यस्तो।
तपाईँको विचारमा जीवन के हो?
जीवन एउटा सङ्घर्ष हो, जहाँ आफूलाई सुख शान्ति पाउनको लागि जुन यात्रा गरिन्छ नि र त्यसमा सन्तुष्टि हुन्छ, त्यही हो जीवन।
माया?
माया भनेको दुई आत्माको मिलन हो यो।
हुन्छ, दाइसँग कुरा गरेर धेरै राम्रो लाग्यो, धेरै रमाइलो पनि भयो, पुराना कुराहरू होइन धेरै याद आयो। जति बेला हामी जन्मेकै थिएनौँ दाइ चाहिँ त्यति बेला नै अलरेडी लागिसक्नु भएको रहेछ है। अनि हाम्रो प्रेरणा दाइलाई नै म मान्छु, किनभने उहाँले सुटिङ गर्दा फर्स्ट टाइम लाइफमा उहाँको सुटिङ हेरेको थिएँ र आज म पनि केही न केही योगदान चाहिँ दिइराखेको छु होइन। अब दाइसँग चाहिँ आशीर्वाद लिने बेला भयो। अब दाइ चाहिँ आशीर्वाद मार्फत उहाँको गुण चाहिँ मलाई ट्रान्सफर गर्दै हुनुहुन्छ र म पनि दाइ जस्तै गर्न पाऊँ थारू इन्डस्ट्रीमा है दाइ। ल ल आशीर्वाद दिनुहोस् है ल।
ल ल ल ल भाग्यमानी, ल ल होस्।
ओके,
र
अन्तिममा केही भनिदिनुहोस् न।
यही मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि श्रवण भाइ जुन बेला सानै थियो, उहाँको बुवालाई म करम फिल्ममा खेलाएको हो। त्यो करम फिल्मबाट जुन एउटा राप होइन बुवाबाट छोरामा गएको हुनाले म धेरै खुसी छु। कमसेकम त्यही गुण अलिअलि आउँछ नि त, झ्यास आउँछ नि, झ्यास आउँदाखेरि त्यो सर्यो र आगामी दिनमा चाहिँ मलाई धेरै राम्रो चलचित्रहरू, म्युजिक भिडियोहरू र यस्तो डकुमेन्ट्रीहरू बनाउन सकोस् र उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
आउँछ।
र जुन किसिमको अभिनय पनि मैले देखेको छु, धेरै राम्रो अभिनय गर्नुभएको छ, उत्कृष्ट छ। र अहिले टेक्नोलोजी धेरै हाई भएको हुनाले त्यो अनुसारको चलेको हुनाले त्योलाई युज गर्न सकेको हुनाले आगामी दिनमा धेरै राम्रो काम गर्नु र मान्छेले के कुरा काट्छ के गर्छ उता फर्केर नहेर्नु, अगाडि हेर्नु, अगाडि स्टेट आफू राम्रो हुनु र कसैलाई आँखा र पखा चाहिँ नगर्नु, सम्मान व्यवहार गरेर जानु होइन।
अब दाजुसँग पनि कुनै प्रोजेक्टमा सहकार्य गर्न पाऊँ, चान्स दिनु पर्यो अब दाइले क्या भाइहरूले।
यो गऱ्यो भने गर्न पाऊँ होइन। म दिन्छु नि, मेरो प्रोजेक्टमा आउनु, मलाई भएको बेला भाइलाई भएको बेला भाइले बोलाउनु, दाइ यस्तो यस्तो छ यसमा आइदिनु पर्यो होइन।
हजुर। हजुर।
कुनै कुनै बेला म थाहा छँदैछ म अभिनय गर्छु, कुनै बेला ल म्युजिक भिडियो म बनाउँदैछु दाइ एउटा खेलिदिनु पर्यो होइन, मेरो डाइरेक्सनमा खेलिदिनु अथवा मेरो प्रोडक्सनमा खेलिदिनु भन्नु, अथवा म बनाउँदाखेरि म भन्छु यो यो गरिदिनु पर्यो भने एक अर्कालाई हमा हँस्दै गऱ्यो भने हामी एकदमै अगाडि बढ्नेछौँ जस्तो मलाई लाग्छ।
ल। हजुर। एकदम पक्कै पनि दाइ। हुन्छ, उहाँसँग चाहिँ अब हामी कुरा सकाउँदैछौँ। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ।
ल हस् त, नमस्ते नमस्ते।
ल धन्यवाद, नमस्ते।